नमस्कार, लेसन 15 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 15 को ग्रामरमा हामी यस लेसनसँग सम्बन्धित महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पढ्नेछौँ। आज हामीले पढ्ने ग्रामर छ ते फर्म प्लस मो इ देशका, ते फर्म प्लस मो इ देशका नसक्छु र ते फर्म प्लस वा इकेमासेन, ते फर्म प्लस वा इकेमासेन नमनाइ छ, यसको बारेमा पढ्नेछौँ। हामीहरूले ते फर्म प्लस मोइ देशका र ते फर्म प्लस वा इकेमासेन पढ्नु अगाडि चाहिँ भर्ब ग्रुपहरू कसरी छुट्याउने र भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजाने यो बुझ्न एकदमै जरुरी हुन्छ। यदि तपाईहरूलाई भर्ब ग्रुप कसरी छुट्याउने र भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजाने थाहा छैन भने यो लेसन एकदम बुझ्न गाह्रो हुन्छ। त्यसैले तपाईहरूले भर्ब ग्रुप चाहिँ कसरी छुट्याउने र भर्ब ग्रुपलाई कसरी ते फर्ममा लैजाने त्यो बुझ्न जरुरी हुन्छ। यदि तपाईहरूलाई भर्ब ग्रुपहरू कसरी छुट्याउने र भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजाने त्यसको बारेमा थाहा छैन भने अथवा कुनै पनि कन्फ्युजन छ भने मेरो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुनेछ। अब भने हामी ते फर्म प्लस मो इ देशकाको बारेमा पढ्नेछौँ, नसक्छु। यो ते फर्म प्लस मो इ देशका भन्नाले अर्थात् नसक्छु भन्नाले चाहिँ यदि कुनै पनि कुराको अनुमति वा पर्मिसन लिँदाखेरि अथवा माग्दाखेरि चाहिँ ते फर्म प्लस मो इ देशकाको प्रयोग हुन्छ। हामीहरूले कोहीसँग पर्मिसन लिनु पर्यो अथवा पर्मिसन माग्नु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ। जस्तै कतै जान सक्छु अथवा खान सक्छु, आउन सक्छु, पढ्न सक्छु, बाहिर जान सक्छु अथवा भित्र आउन सक्छु। यसरी कुनै पनि कुराको अनुमति लिनु पर्दा यसको प्रयोग हुन्छ। अब हामी केही भर्बहरूलाई ते फर्म प्लस मोइ देशकामा प्रयोग गरेर पनि हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि खाकिमास भर्बलाई लिएका छौँ। खाकिमासको अर्थ चाहिँ लेख्छु। अब हामीहरूले खाकिमास भर्बलाई ते फर्म प्लस मो इदेशकामा लैजाँदाखेरि चाहिँ खाइते मो इदेशका, खाइते मो इदेशका भनेको लेख्न सक्छु। खाकिमास भनेको चाहिँ लेख्छु। अब लेख्न सक्छु भनेर कसैसँग अनुमति माग्नु पर्ने छ भने खाइते मो इदेशका, खाइते मो इदेशका भनेको लेख्न सक्छु। यो चाहिँ अनुमति माग्दाखेरि प्रयोग हुन्छ। खाकिमास चाहिँ फर्स्ट भर्ब ग्रुपमा पर्दछ। त्यस्तै हामीहरूले अर्को भर्बलाई पनि लिएका छौँ, हाइरिमास। हाइरिमास भनेको चाहिँ पस्छु। हाइरिमासलाई ते फर्म प्लस मोइ देशकामा लैजाँदाखेरि चाहिँ हाइते मोइ देशका, हाइते मोइ देशका भनेको पस्न सक्छु। हाइरिमास भनेको चाहिँ पस्छु। अब पस्न सक्छु भनेर अनुमति माग्नु पर्यो अथवा पस्न सक्छु भन्दाखेरि चाहिँ हाइते मोइ देशका पस्न सक्छु। हाइरिमास पनि फर्स्ट भर्ब ग्रुपमा नै पर्दछ। त्यस्तै यहाँ हामीहरूले अर्को भर्बलाई लिएका छौँ, आकेमास। आकेमासको अर्थ चाहिँ खोल्छु। अब आकेमासलाई ते फर्म प्लस इ देशका फर्ममा लैजाँदाखेरि चाहिँ आकेते मोइ देशका, आकेते मोइ देशका भनेको खोल्न सक्छु। आकेमास भनेको चाहिँ खोल्छु। अब खोल्न सक्छु भनेर अनुमति माग्नु पर्यो भने आकेते मोइ देशका, आकेते मोइ देशका भनेको खोल्न सक्छु। आकेमास सेकेन्ड भर्ब ग्रुपमा पर्दछ। त्यस्तै हामीहरूले उदाहरणको लागि अर्को भर्बलाई लिएका छौँ, सिमेमास। सिमेमास भनेको चाहिँ बन्द गर्छु। अब सिमेमासलाई ते फर्म प्लस मोइ देशका फर्ममा लैजाँदाखेरि सिमेते मोइ देशका, सिमेते मोइ देशका भनेको बन्द गर्न सक्छु। बन्द गर्छु भन्दाखेरि सिमेमास। अब बन्द गर्न सक्छु भनेर अनुमति माग्नु पर्यो भने सिमेते मोइ देशका, सिमेते मोइ देशका भनेको बन्द गर्न सक्छु। सिमेमास पनि सेकेन्ड भर्ब ग्रुपमा नै पर्दछ। त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ, सिमास। सिमास भनेको चाहिँ गर्छु। अब सिमासलाई ते फर्म प्लस मोइ देशकामा लैजाँदाखेरि सित्ते मोइ देशका, सित्ते मोइ देशका भनेको चाहिँ गर्न सक्छु।
गर्छु भन्दाखेरि चाहिँ सिमास। अब गर्न सक्छु भनेर अनुमति माग्नु पर्यो, पर्मिसन माग्नु पर्यो भने चाहिँ सित्ते मोइ देशका, सित्ते मोइ देशका भनेको गर्न सक्छु। सिमास थर्ड भर्ब ग्रुपमा पर्दछ। त्यस्तै हामीहरूले उदाहरणको लागि अर्को भर्ब ग्रुपलाई लिएका छौँ किमास। किमास भनेको चाहिँ आउँछु। अब किमासलाई ते फर्म प्लस मोइ देशका फर्ममा लैजाँदाखेरि कित्ते मोइ देशका, कित्ते मोइ देशका भनेको आउन सक्छु। आउँछु भन्दाखेरि चाहिँ किमास। अब आउन सक्छु भनेर अनुमति माग्नु पर्यो भने किते मोइ देशका, किते मोइ देशका भनेको आउन सक्छु। किमास थर्ड भर्ब ग्रुपमा पर्दछ। अहिले त हामीहरूले भर्बहरूलाई ते फर्म प्लस मोइ देशका फर्ममा बनाएर हेऱ्यौँ। अब हामी केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। अब हामी ते फर्म प्लस मोइ देशका फर्मको प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनेछौँ। अब हामी केही सेन्टेन्सहरू बनाउनेछौँ, जस्तै सरलाई भित्र आउन सक्छु, एक्सक्युज मी सर, के म भित्र आउन सक्छु भन्नु पर्यो भने सुमिमासेन सेन्सेई हाइते मोइ देशका, सुमिमासेन सेन्सेई हाइते मोइ देशका, एक्सक्युज मी सर, म भित्र आउन सक्छु अथवा म भित्र पस्न सक्छु। त्यस्तै अब हामी अर्को सेन्टेन्स बनाउनेछौँ, जस्तै यहाँ फोटो खिच्न सक्छु भन्नु पर्यो भने कोकोदे स्यासिनो तोत्ते मोइ देशका, कोकोदे स्यासिनो तोत्ते मोइ देशका, यहाँ फोटो खिच्न सक्छु, कोकोदे स्यासिनो तोत्ते मोइ देशका। यसमा हामीहरूले तोरिमासलाई ते फर्म प्लस मोइ देशकामा परिवर्तन गर्यौँ। त्यस्तै अब हामी अर्को उदाहरण बनाउनेछौँ, जस्तै अब सेन्सेई अथवा टिचरसँग के म बलपेनले लेख्न सक्छु भन्नु पर्यो भने सुमिमासेन सेन्सेई बोरुपेनदे खाइते मोइ देशका, सुमिमासेन सेन्सेई बोरुपेनदे खाइते मोइ देशका, एक्सक्युज मी सर, म बलपेनले लेख्न सक्छु। त्यस्तै अब हामी अर्को एउटा सेन्टेन्स बनाउनेछौँ, जस्तै के म झ्याल खोल्न सक्छु भन्नु पर्यो भने सुमिमासेन मादो हो आकेते मोइ देशका, सुमिमासेन मादो हो आकेते मोइ देशका, एक्सक्युज मी, के म झ्याल खोल्न सक्छु भनेर अनुमति मागेको। सुमिमासेन मादो हो आकेते मोइ देशका, म झ्याल खोल्न सक्छु। मादो भनेको चाहिँ झ्याल हो। अब यसैलाई म झ्याल बन्द गर्न सक्छु, एक्सक्युज मी, के म झ्याल बन्द गर्न सक्छु भनेर अनुमति माग्नु पर्यो भने सुमिमासेन मादो हो सिमेते मोइ देशका, सुमिमासेन मादो हो सिमेते मोइ देशका, एक्सक्युज मी, म झ्याल बन्द गर्न सक्छु। अब हामी ते फर्म प्लस why के मासेनको बारेमा पढ्नेछौँ। ते फर्म प्लस why के मासेन यो चाहिँ नमनाइ छ। यो चाहिँ कुनै पनि कामहरू अथवा केही कुराहरू गर्न मनाइ छ भन्दाखेरि ते फर्म प्लस why के मासेनको प्रयोग गरिन्छ। ते फर्म प्लस why के मासेनले चाहिँ केही गर्न मनाइ छ अथवा not allowed, यो चाहिँ निषेध गरिएको कुराहरू भन्ने जनाउँछ। जस्तै होहल्ला गर्न मनाइ छ, कतै जान मनाइ छ, आउन मनाइ छ, हिँड्न मनाइ छ, यस्ता मनाइ छ भनेर भन्नु पर्यो भने ते फर्म प्लस why के मासेनको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई ते फर्म प्लस why के मासेनमा प्रयोग गरेर पनि हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि नोमिमासलाई लिएका छौँ। नोमिमास भनेको चाहिँ पिउँछु। अब नोमिमासलाई ते फर्म प्लस why के मासेन फर्ममा लैजाँदाखेरि चाहिँ नोन्दे why के मासेन, नोन्दे वा इके मासेन भनेको पिउन मनाइ छ। पिउँछु भन्दाखेरि चाहिँ नोमिमास, अब पिउन मनाइ छ भन्दा नोन्दे why के मासेन, नोन्दे why के मासेन भनेको पिउन मनाइ छ। त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ इकिमास। इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासलाई ते फर्म प्लस why के मासेन फर्ममा लैजाँदाखेरि इत्ते वा इकेमासेन, इत्ते वा इकेमासेन भनेको जान मनाइ छ।
त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमासलाई ते फर्म प्लस वा इकेमासेनमा लैजाँदाखेरि चाहिँ ताबेते वा इकेमासेन, ताबेते वा इकेमासेन भनेको खान मनाइ छ। खान्छु भन्दाखेरि चाहिँ ताबेमास, अब खान मनाइ छ भन्दाखेरि चाहिँ ताबेते वा इकेमासेन, खान मनाइ छ। त्यस्तै यहाँ अर्को भर्ब छ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै अब आगेमासलाई ते फर्म प्लस वा इकेमासेन फर्ममा प्रयोग गर्दाखेरि चाहिँ आगेते वा इकेमासेन, आगेते वा इकेमासेन भनेको दिन मनाइ छ। दिन्छु भन्दाखेरि आगेमास, अब दिन मनाइ छ भन्दाखेरि आगेते वा इकेमासेन, दिन मनाइ छ। त्यस्तै अर्को भर्ब छ किमास। किमास भनेको चाहिँ आउँछु। त्यस्तै अब किमासलाई ते फर्म प्लस वा इकेमासेन फर्ममा परिवर्तन गर्दाखेरि किते वा इकेमासेन, किते वा इकेमासेन भनेको आउन मनाइ छ। आउँछु भन्दाखेरि चाहिँ किमास, अब आउन मनाइ छ भन्दाखेरि किते वा इकेमासेन, आउन मनाइ छ। त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ सिमास। सिमास भनेको चाहिँ गर्छु। त्यस्तै सिमासलाई पनि ते फर्म प्लस वा इकेमासेन फर्ममा लैजाँदाखेरि चाहिँ सिते वा इकेमासेन, सिते वा इकेमासेन भनेको गर्न मनाइ छ। गर्छु भन्दाखेरि चाहिँ सिमास, अब गर्न मनाइ छ भन्दाखेरि चाहिँ सिते वा इकेमासेन, सिते वा इकेमासेन भनेको गर्न मनाइ छ। अब हामी ते फर्म प्लस वा इकेमासेनको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। अब हामी केही सेन्टेन्सहरू बनाउनेछौँ, जस्तै कक्षा कोठामा अथवा क्लासरुममा रक्सी पिउन मनाइ छ भन्नु पर्यो भने क्यौसिचुनी ओसाके हो नोन्देवा इकेमासेन, क्यौसिचुनी ओसाके हो नोन्देवा इकेमासेन। कक्षा कोठामा अथवा क्लासरुममा चाहिँ रक्सी पिउन मनाइ छ। त्यस्तै अब हामी अर्को पनि सेन्टेन्स बनाउने छौँ, जस्तै अब क्लासरुममा कुरा गर्न मनाइ छ भन्नु पर्यो भने क्यौसिचुदे हानासिते वा इकेमासेन, क्यौसिचुदे हानासिते वा इकेमासेन भनेको कक्षा कोठामा चाहिँ कुरा गर्न, गफ गर्न मनाइ छ। त्यस्तै अब हामी अर्को पनि एउटा सेन्टेन्स बनाउने छौँ, जस्तै अब यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भन्नु पर्यो भने कोकोदे स्यासिनो तोत्ते वा इकेमासेन, कोकोदे स्यासिनो तोत्ते वा इकेमासेन भनेको यहाँ चाहिँ फोटो खिच्न मनाइ छ। यसरी नै तपाईहरूले अरू धेरै सेन्टेन्सहरू पनि बनाउन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।